राष्ट्रपति रामचन्द्र पौडेलले सुशासन कायम गर्ने सन्दर्भमा भ्रष्टाचार जन्य कसुर पहिचान गर्न वैज्ञानिक तथ्यपरक नतिजामुखी अनुसन्धान महत्त्वपूर्ण हुने टिप्पणी गर्नुभएको छ। आइतबार स्थित निवासमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले भ्रष्टाचारका अनुसन्धान वैज्ञानिक तथ्यपरक नतिजामुखी भए कसुर पहिचानमा महत्त्वपूर्ण हुने टिप्पणी गर्नुभएको छ। उहाँले संस्थागत क्षमता विकास र कर्मचारीहरूको व्यावसायिक क्षमता दक्षता अभिवृद्धि गर्दै काम कारबाही पारदर्शी र प्रभावकारी बनाउनु अति आवश्यक रहेको उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेलले आयोगलाई आगामी दिनमा जिम्मेवारी पूरा गर्न सफलता मिलोस् भन्ने शुभकामना समेत दिनुभएको छ।
संविधानले परिकल्पना गरेको भूमिकालाई निर्वाह गर्ने क्रममा आयोगले भ्रष्टाचार नियन्त्रणका विभिन्न रणनीतिहरू अवलम्बन गर्दै आएको र कार्य सम्पादन गर्दा आम नागरिक तथा राष्ट्रिय हितलाई मध्यनजर गरी सदाचार, निष्पक्षता र निर्भीकताको मूल मन्त्रलाई आत्मसात गरेकोमा म खुसी व्यक्त गर्दछु।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आर्थिक वर्ष 2080-81मा 26,918वटा उजुरीहरू परेका छन्। राष्ट्रपति पौडेललाई बुझाइएको प्रतिवेदनमा 26,918 उजुरीहरू परेको उल्लेख पनि छ। आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईका अनुसार अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 9,268 समेत गरेर कारबाही गर्नुपर्ने जम्मा उजुरीको संख्या 36,186 छ। प्रमुख आयुक्त राईले एक वर्षमा 27,714 अर्थात् 76.59% उजुरी स्क्रिनिङ र प्राथमिक छानबिनबाट फर्चोट भएको जानकारी दिनुभएको छ। उहाँले फर्चोट गरेका उजुरीहरूमध्ये आयोगको क्षेत्राधिकारभित्र नपरेका कुनै तथ्य प्रमाण बिनाका सामान्य प्रकृतिका 13,593वटा उजुरीहरू तामेली, 1,133वटामा विस्तृत अनुसन्धान गर्ने निर्णय गरिएको, 131 उजुरीमा सुझाव दिई तामेली गरिएको र 12,786 उजुरीमा आवश्यक कारबाही गरिएको जानकारी दिनुभएको छ।
कारबाही गरिएका छन्। प्रारम्भिक छानबिनको क्रममा रही फर्च्यौट हुन बाँकी रहेका 8,472 उजुरीहरू आगामी आर्थिक वर्ष 2081-82मा सरेका छन्।
प्रमुख आयुक्त राईले शैक्षिक योग्यताको नक्कली प्रमाणपत्रमा 34, सार्वजनिक सम्पत्तिको हानि नोक्सानीमा 33, राजस्व चुहावटमा 13, गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी 11, विभिन्न विषयका 4वटा मुद्दाहरू रहेको बताउनु भएको छ।